सम्पूर्ण साथीहरूमा नमस्कार। म मुकुन्द चौलागाई सिकाइ सहजीकरण साथी युट्युब च्यानल मार्फत विभिन्न कक्षाहरू सहजीकरण भएका छन्। शिक्षक अध्यापन अनुमति पत्र लिएर शिक्षक बन्न चाहने साथीहरूका लागि र शिक्षक सेवा मार्फत आन्तरिक प्रतिस्पर्धामा बढाउन शिक्षक मित्रहरूका लागि यो सिकाइ सहजीकरण साथी युट्युब च्यानल मार्फत धेरै कक्षाहरू सञ्चालन भएका छन्। हजुरले यो सिकाइ सहजीकरण साथी युट्युब च्यानलमा आएर विभिन्न कुराहरू सहजीकरण गरेका कुराहरूलाई सिक्न सक्नुहुनेछ, यसलाई माया गर्न सक्नुहुनेछ, ममता गर्न सक्नुहुनेछ र यसलाई सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ र यहाँ सहजीकरण गरेका कुराहरू भिडियो मार्फत धेरै ज्ञान लिन सक्नुहुनेछ, जसले तपाईँलाई एउटा राम्रो खुराकको काम गर्नेछ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा हिजो हामीले सिकाइ सहजीकरण साथी मार्फत पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 3 मा निरन्तर मूल्याङ्कन 100% सिकाइ मूल्याङ्कनका आधारमा चाहिँ मूल्याङ्कन गरिने, निरन्तर मूल्याङ्कन गर्ने, थिमगत आधारमा गरिने, कक्षामा नै गरिने, कक्षामा सुधार गर्दै जाने, थप सहायता प्रदान गर्दै जाने भन्ने कुरा अवगत गरायौँ। र यो पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह 1 3मा थिमगत रूपमा मासिक र त्रैमासिक रूपमा कसरी गर्ने त नि भन्ने कुरा हामीले हिजोको योभन्दा अघिल्लो कक्षामा हामीले प्रश्न पारेका छौँ र आज त्यसैमा बाँकी रहेको कुराहरूलाई हामी थप प्रश्न पार्नेछौँ। यो सबैले नछुटाइकन हेर्नुहोला तपाईँले भन्ने लागेको छ। त्यसै गरी हिजो हामीले थिमगत आधारमा कक्षा एकको अङ्ग्रेजी विषयलाई लिएर हामीले चाहिँ त्यो कक्षालाई कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा हामीले चाहिँ हिजो सहजीकरण गरेका थियौँ। र आज हामी त्यसको एरिया, त्यसको लर्निङ आउटकम्समा कति आउनुपर्ने थियो र विद्यार्थीले कति प्राप्त गर्यो, लर्निङ एचिभमेन्ट कति प्राप्त गर्यो र उसलाई थप सहायता दिइसकेपछि कति वृद्धि भयो र त्यसको चाहिँ जिपी कसरी निकाल्ने, डब्लुजिपी कसरी निकालिएको छ भन्ने कुरालाई आज हामी अवगत गराउँछौँ। हिजो हामीले गरेको के थियो भने थिम मी एन्ड my फ्यामिलीको चाहिँ के थियो भने THEME theme के थियो भने मी एन्ड my FAMILY फ्यामिलीको बारेमा हामीले गरिरहेका थियौँ। क्लास वानको है, क्लास वानको ग्रेड वानको गरिरहेका थियौँ। ग्रेड वानको ग्रेड GRAD grade 1 थियो भने स्टुडेन्ट नेम के थियो भने RA Rahul, Rahul बुढा थियो, BUDHA Rahul बुढा थियो। राहुल बुढाको हामीले क्लास वानको इङ्ग्लिस विषयको चाहिँ हामीले थिम म र मेरो परिवारको हामीले चाहिँ के गर्यौँ भने मूल्याङ्कन गरेका छौँ। जुन चाहिँ कसरी गरेका थियौँ भने हामीले म हिजोको कुरालाई दोहोऱ्याएर थोरै कुरा दोहोऱ्याउन चाहन्छु। यहाँ एसएन थियो, त्यसपछि area ARE area skill SKLL skill थियो। त्यसपछि के थियो भने learning outcomes LERNING learning outcomes थियो। त्यसपछि के थियो भने त्यसपछि डेट थियो, त्यसपछि रेगुलर एसेसमेन्ट थियो, REGULA regular ASSES assessment ASSES SSMENT assessment थियो, रेगुलर एसेसमेन्ट भयो। त्यसपछि रेगुलर नियमित भयो भने अब assessment of the remedial ASSESS MENT assessment of REMIDIAL remedial assessment of the remedial एचिभमेन्टको कुराहरू थियो। त्यसपछि के थियो भने रिमार्क्सको कुरा थियो। यसरी हामीले हिजो एउटा यसरी हामीले सिकाएका थियौँ।
यसरी गर्दा के भएको थियो भने यो यसमा पनि रेगुलरमा पनि हामीले डेट फरक फरक डेटमा गरेका थियौँ। डेट रिमेडियल प्राप्त थपमा पनि डेट हामी फरक फरक डेटमा कुन कुन डेटमा गऱ्यौँ भन्ने कुराहरू थियो। यहाँ यसरी गर्दा चाहिँ एरियामा के रहेको थियो भने वानमा चाहिँ एरियामा के रहेको थियो भने एरियामा लिसनिङ थियो, लिसनिङ थियो, लिसनिङ थियो। टूमा के थियो भने टूमा स्पिकिङ थियो, स्पिकिङ थियो। थ्रीमा के थियो भने रिडिङ थियो, रिडिङ र फोरमा के थियो भने राइटिङ थियो, राइटिङ थियो। यति कुराको हामीले हिजो चाहिँ मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुरालाई हामीले बाँडेका थियौँ। यो पनि के थियो, डेट फरक फरक डेटमा डेट डेट डेट, यो डेट भनेको फरक फरक डेटमा हामीले गरिएको थियो है। डेट चाहिँ फरक फरक डेटमा चाहिँ गरिएको थियो। अनि के गरिएको थियो भने लिसनिङको पनि के थियो, लर्निङ आउटकम्स कति गर्ने भन्ने कुरा थियो है। लिसनिङको पनि कतिवटा लर्निङ आउटकम्स थियो। यी सबै गरी लर्निङ आउटकम्स कति रहेको थियो भने टोटल 18 आउटकम्स रहेको थियो। हिजोको अघिल्लो क्लासमा मैले यसलाई यतिसम्म पुर्याएको थिएँ, 18 थियो। त्यसपछि अनि रेगुलर एसेसमेन्टमा उसले कति प्राप्त गरेको थियो भने जम्मा 28 प्राप्त गरेको थियो है। उसले टोटल मार्क्स चाहिँ के गरेको थियो, 28 प्राप्त गरेको थियो। भने फरक फरक डेटमा लिसनिङको 4, स्पिकिङको 5 है, अनि रिडिङको 5 र राइटिङको 4 गरेर 18 के थियो आउटकम प्राप्त गर्नुपर्ने थियो। यो मी एन्ड my फ्यामिलीको यो लर्निङ आउटकम यति कुरा सिक्नुपर्ने थियो। 18वटा हामीले कुरा सिक्नुपर्ने थियो थिममा टोटल। र 18वटा थिममा प्रत्येकमा नियमित एसेसमेन्ट पछि विद्यार्थीले कति अङ्क प्राप्त गर्यो भने 28 मात्रै प्राप्त गर्यो। 28 प्राप्त गर्नु भनेको उसले चाहिँ कसैमा 1 ल्याएको छ र कसैमा 2 ल्याएको छ। त्यो 1 र 2लाई त हामीले के गर्ने हो, सुधार गरेर 4 पुर्याउने हो। हाम्रो मापनको बढी 1 देखि 4सम्म छ है। 4 भनेको एडभान्स छ, त्यो एडभान्समा त हामीले लिने हो। एडभान्समा लिनका लागि हामीले के गर्नुपर्ने भयो भने हामीले थप सहायता दिनुपर्ने। थप सहायता पनि हामीले योभन्दा यो रेगुलर एसेसमेन्ट दिएको कति दिनपछि लिने भन्ने कुरा हुन्छ, 5 दिनपछि 7 दिनपछि भन्ने कुरा। यो एसेसमेन्ट अफ the remedial एचिभमेन्टमा हामीले लिँदाखेरि के भयो भने बढेर सबैमा बढ्दै बढ्दै कसैमा 3, कसैमा 4, कसैमा 3, कसैमा 4 आउँदा जो 18 आउटकम्स थिमको आउटकम्स लर्निङ एचिभमेन्ट छ त्यसमा बढेर कति आयो भने यसमा कति आयो भने कति आएको छ भने 65 आएको छ। यस 65 टोटल 65 आएको छ। 65 आएको छ। त्यसमा हेर्नु होला अघिल्लो क्लासमा त्यो जो 65 आएको छ योबाट बढेको छ, वृद्धि भएको छ। अब वृद्धि भइसकेपछि अब हाम्रो चाहिँ यो 18 भनेको कति आयो र 65 भनेको कति आयो भन्ने कुरा हामी बुझ्नु जरुरी छ है। थिमगत सिकाइ उपलब्धि निकाल्दा अब थिमगत हामीले के निकाल्दा, थिमगत सिकाइ उपलब्धि निकाल्दा सिकाइ उपलब्धि कति भयो त, सिकाइ उपलब्धि निकाल्दा चाहिँ उपलब्धि प्रतिशत निकाल्नु पर्यो। अब यो निकाल्दा चाहिँ हामीले के हुन्छ, थिम अन्तर्गत सबै सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको के स्तर अङ्कको जोड हामीले यो चाहिँ हिजो हामीले चाहिँ गरेका थियौँ है। थिम अन्तर्गत सबै यो थिम अन्तर्गतमा चाहिँ 18वटा थिम अन्तर्गतमा उसले रेगुलर नियमित एसेसमेन्ट गर्दाखेरि उसले के गर्यो, थिम अन्तर्गतका सबै सिकाइमा, थिम अन्तर्गतका सबै सिकाइमा सबै सिकाइमा सबै सिकाइमा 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 उपलब्धिमा सिकाइ उपलब्धिमा सबै सिकाइ उपलब्धिमा सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको, विद्यार्थीले के गरेको, प्राप्त गरेको, विद्यार्थीले प्राप्त गरेको अङ्कको जोड, स्तर अङ्कको जोड है, स्तर अङ्कको जोड अपन हामी के गर्न सक्छौँ भने 4 इन्टु हो, 4 इन्टु कतिवटा छ टोटल लर्निङ आउटकम कतिवटा छ यो थिममा हामीले त्यो थिम राख्छौँ है। प्रत्येकले बुझ्नु पर्ने जति जुन थिममा जतिवटा लर्निङ आउटकम छ त्यो हामीले के गर्नुपर्छ, राख्नुपर्छ। अब हामीले 18 राख्दा के भयो त भने स्तर अङ्कको जोड चाहिँ हाम्रो थिमगत कति आएको छ, रेगुलर है, थिमगत अन्तर्गत सबै सिकाइ उपलब्धिमा प्राप्त विद्यार्थीले प्राप्त कति गर्यो त नियमित रेगुलर। हामी अझ यो पनि लेख्न सक्छौँ कि नियमित भनेर पर्छ, नियमित मूल्याङ्कन अन्तर्गतका सबै सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको भन्न सक्छौँ। प्राप्त कसले कति गरेको छ भने 28 मात्रै प्राप्त गरेको छ। यस 28 प्राप्त गरेको छ भने 4 इन्टु 18, 4 भनेको के बुझ्ने हो? 4 भनेको हामीले मापन गर्दाखेरि 1 2 3 4 जो दिने स्तर छ नि त्यो है, अधिकतम त्यो, र इन्टु यहाँ के छ 100, यहाँ पनि हामीले 100 गरेर निकाल्ने। हामीले यसरी निकाल्न सक्छौँ। तपाईँ सिधै पनि निकाल्न सक्नुहुन्छ। जसरी कसरी निकाल्न सक्नुभयो भने 4 4 7 28 गर्न सक्नुहुन्छ। त्यसपछि 9 दुनी 18 गर्न सक्नुहुन्छ है, र 50 दुनी 9 दुनी 50 दुनी 100 गर्न सक्नुहुन्छ है। यति भइसकेपछि के भयो, 7 पन्चे 35, 350 बाई 9 भयो। अब 9ले 350लाई गरिदिनुहोस्, 9 चौका 36 हुन्छ, 9 तिया 27 हुन्छ होइन, 9 तिया 27, 28, 29, 30 होइन। त्यसपछि कति बाँकी रह्यो, 3 9 3 9 7 3 8 9 8 72, 80 भयो होइन। 9 तिया 27, 3 5 3 8, 8 0 80, 80 भनेको 9 8 9 8 72, 72 होइन, 72 फेरि 80 भयो, 72 8 रह्यो, फेरि 8 8 8 यस्तै यस्तै आइरहेको हुन्छ। भनेपछि हामी कति लेख्न सक्छौँ, 38.8988 है, अथवा हामी 89 पनि लेख्न यति प्रतिशत आयो। यो प्रतिशत आउनु भनेको के को त नि? अब हामीले बुझ्नुपर्ने त्यो कुरा छ। बुझ्नुपर्ने के कुरा छ भने 1 देखि 3 सम्म नन ग्रेडेड भन्ने चान्स हुँदैन, किन सुधार गरी हामीले 4मा पुर्याउनु पर्ने अवस्था हुन्छ है। साथीहरू, शिक्षक साथीहरूले बुझ्नुपर्ने कुरो, धेरै विद्यालयमा धेरै शिक्षकहरूले चाहिँ योमा चाहिँ तपाईँहरू अपडेट हुनु हुँदैन, गरेको हुँदैन। तर यो पाठ्यक्रम र निर्देशिकामा एकदमै झन्झटिलो र नबुझ्ने तरिकाले दिएको छ र मैले उदाहरण रूपमा यसरी बुझाएको छु। तपाईँले एकदम इम्पोर्टेन्ट हुनेछ यो कुराहरू है। अब यदि तपाईँहरूले अझै नबुझेको कुराहरूलाई चाहिँ तपाईँले मेरो यो सिकाइ सहजीकरण साथी युट्युब च्यानलमा तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, क्वेसन गर्न सक्नुहुनेछ। म तपाईँहरूका हर हमेसा म चाहिँ लागि पर्नेछु भनेको छु है। अर्को अब 38.98 आयो, आइसकेपछि अब कति भयो त, कति भयो त हामीले यो बुझ्दाखेरि कति जिपिए आयो, यसले कति ल्यायो भन्ने कुरा पनि त हामीले बुझ्नु पर्यो। कम आयो, थोरै आयो होइन, थोरै आयो। थोरै आइसकेपछि अब यसलाई हामीले त के गर्नु पर्यो, बढाउनु पर्यो है, बढाउनु पर्यो। बढाइसकेपछि हामीले थप एसेसमेन्ट गर्दाखेरि रेमेडियल एसेसमेन्ट एचिभमेन्टमा कति आयो, उसले 65 ल्याएको छ। अब 65 ल्याएको छ भने पनि अब यो 65 भनेको कति बढ्यो त, कति उमा पुग्यो, कुन ग्रेडमा पुग्यो भन्ने कुरा त पत्ता लगाउनु पर्यो। अब हजुरहरूले यो थाहा पाइसकेपछि त तपाईँले ऱ्याङ्क हेरेर अनि तपाईँले कुन जिपिएमा पऱ्यो तपाईँहरूले सहजै पत्ता लगाउन सक्नुहुन्छ है। यो हजुर अब 65 मा पुग्यो भने अब 65 भनेको पनि त हामीले के गर्नु पर्यो, थप सहायता पछिको चाहिँ सिकाइ उपलब्धि निकाल्नु पर्यो, हेर्नुहोस् है। अब थप सहायता पछिको सिकाइ उपलब्धि निकाल्दाखेरि हामीले के थप सहायता पछि सबै थप सहायता पछि सबै सिकाइ उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि स्तर अङ्कको जोड यही हुन्छ है। सिकाइ थप सिकाइपछि है के गर्न सक्छौँ भने थप सिकाइपछि म यसलाई मेटेर फेरि यहाँ थप सिकाइपछिको गर्छु है। अब तपाईँले भन्नुहोस् थप सिकाइपछि अब यहाँ उ गर्दा कति आएको छ, 38.89% आएको छ यो गर्दा है। अब हामीले के गर्नु पर्यो भने अब थप त दियौँ, थप दिएर पनि बढ्न त बढ्यो, तर कति बढ्यो के बढ्यो भन्ने कुरा हुन्छ। अब चाहिँ थप सहायतापछिको सिकाइ उपलब्धि प्रतिशत बराबर थप सहायतापछि सबै एकाइमा सबै सिकाइ उपलब्धिमा थप सहायतापछि है पछि सबै सिकाइ उपलब्धिमा सबै सिकाइ उपलब्धिमा के गरेको उपलब्धिमा विद्यार्थीले प्राप्त गरेको विद्यार्थीले प्राप्त गरेको के विद्यार्थीले प्राप्त गरेको उपलब्धि स्तरको अङ्कको उपलब्धि स्तरको अङ्कको जोड, यस अङ्कको जोड, यो पुरै जोड्दाखेरि कति आयो, यस जोड अपन के छ 4 इन्टु कति छ 4 इन्टु थिममा रहेका सिकाइ उपलब्धि सङ्ख्या, थिममा कति रहेका थिए, थिममा रहेका उपलब्धि सङ्ख्या, उपलब्धि सङ्ख्या कति थिए भने यो थिममा 18वटा थिए। यो थिममा कतिवटा थिए, 18वटा। साथीहरू बुझ्नुपर्ने कुरा के हो भने प्रत्येक थिममा फरक फरक हुन सक्छन्, त्यसैले राख्ने हो तल अपनमा, ओके बुझ्नुभयो। अब के भयो 65, अब 65 त उपलब्धि थप दिइसकेपछि आयो, आइसकेपछि यो हाम्रो 4 छँदैछ र थिममा रहेका पनि कति छन् 18वटा छँदैछन्। अब हामीले इन्टु गरेर पटापट गरिदिने हो, अब पटापट हिसाब निकालिदिने। अब कति भयो भने सिधै तपाईँ गर्ने 6500 भइगयो, 6500 भइगयो इन्टुले गर्दा, त्यसपछि 18 36 दुनी 7200, 72 भइगयो। अब यो 72ले चाहिँ तपाईँले फ्याट्टै काटिदिनुहोस्, फ्याट्टै काट्दाखेरि कति हुन्छ 90.28, 90.28 हुन्छ, 2% हुन्छ। यस अब बुझ्नुपर्ने कुरा के छ भने 90.28। अब हामीले त योलाई ध्यान दिने होइन, थप सहायता पछिकोलाई ध्यान दिने हो। यस बुझ्नुभयो, योबाट त हामी जति सक्दो अगाडि बढाउने हो, सुधार गर्दै जाने हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब 90 बढ्यो, अब चाहिँ 38बाट चाहिँ 90.28मा पुग्यो। 98.28मा पुग्दाखेरि त 90देखि 90भन्दा बढी वा 100भन्दा कम भन्ने कुरा होला। अब हामीले चाहिँ ऊ निकाल्दाखेरि हाम्रो जिपिएमा, हाम्रो चाहिँ स्तरमानमा है, हेर्नुहोस् है, अब के भयो 90.28 आयो। 90.28 आउन बित्तिकै 90 वा 90 भन्दा बढी भनेको छैन। 90 वा 90 भन्दा बढी भनेको त के हो? 90 वा 90 भन्दा बढी भनेको के हो? ए प्लस हो नि त। ए प्लस हो, ए प्लस हो। यो भनेको ए प्लस भयो, ए प्लस त भयो।
तर हामीले त्यो हेरेर यो प्लस गर्न सक्यौँ, 90 भन्दा बढी ए प्लस भन्न सक्यौँ नि त नि, तर त्यो आधार खोज्छ। अब आधार खोज्छ है, बुझ्नुपर्ने त्यो आधार खोज्छ, आधार खोज्छ। ए प्लस भनेको त 3.61देखि ऱ्याङ्क यो 4सम्म भनेको छ ग्रेड रेन्ज। हेर्नुहोस् है, बुझ्नुहोस् है, ग्रेड रेन्ज के भनेको छ भने 3.61देखि 4.0सम्म, 4.0सम्म चाहिँ के हो, ए ग्रेड हो भनेको छ, यो ग्रेड हो। तर ए ग्रेड त हो, 65 ल्याउँदाखेरि चाहिँ 90.28 त आयो, आउनु चाहिँ आयो, आयो, तर कसरी आयो हामीले त्यो कुरा बुझ्नु आवश्यक छ। यो थप सिकाइपछि आयो, ठिक छ, ए प्लस पनि आयो, ठिक छ, ओके, ठिक छ, ठिक छ, ठिक छ भनेपछि यसको जिपिए कति हो त? 3.61 देखि 4 हो भनेपछि त यसको जिपिए 3.61 देखि 4 हो, 4 भनेको अन्तिम हो। त्यसैले गर्दा यसको हामीले चाहिँ कसरी यहाँ नजिकै एकैचोटि यो हो यही हो भन्न सक्छौँ भने यसको WGP, wages of the grade point है। अब डब्लुजिपी, अब यसको डब्लुजिपी पनि त हामीले थाहा पाउनु पर्यो नि, यो मात्रै थाहा पाएर भएन, डब्लुजिपी थाहा पाउनु पर्यो। डब्लुजिपी थाहा पाउनका लागि त के गर्नु पर्यो हामीले भनेपछि हामीले डब्लुजिपी थाहा पाउनका लागि यसलाई के गर्नुपर्छ भने क्रेडिट our है, डब्लुजिपी बराबर यसको चाहिँ credit hour, total credit hour कति छ त? हामी थिमगतमा कि विषयगतमा निकाल्दैछौँ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। क्रेडिट our into GP, के अब्टेन जिपी, OBTAIN यहाँनिर अब्टेन जिपी भनेको छ। अब्टेन जिपी कति छ त? यो भनेको 3.16, 3.61 देखि 4 हो। त्यसैले क्रेडिट our कति छ? क्रेडिट our, यसको क्रेडिट our कति छ? 4 छ है। क्रेडिट our 4 हो इन्टु अब्टेन हामी 3.61 देखि 4 भनेपछि अन्तिम 4 हो। हामी 4 राखेर हामीले 4.0 राखेर गरौँ, कति भयो? 16 भयो। यस, कति भयो? 16 भयो। 16 भइसकेपछि हाम्रो कति छ त? बुझ्नु, त्यो क्रेडिट our 4 नै छ। यस, टोटल क्रेडिट our कति छ? 4 छ। कसको 4 छ भनेपछि क्रेडिट our 4वटा मापन छ है। हामी एउटा थिमको निकाल्दैछौँ, त्यसले गर्दा बुझ्ने हो, थिममा 4वटा एरियाहरू दिएको छ, बुझ्नुभयो? 4वटा एरियाहरू दिएको छ र हामीले 4 गरेर भाग गऱ्यौँ भने 4 चौका 16, 4 जिपिए नै आयो। 4 आउनु ए प्लस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 4 आउनु नै के हो? ए प्लस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस, क्रेडिट our 4 भनेको इङ्ग्लिसको क्रेडिट our 4, total विषयको क्रेडिट our 26 हो भने यसको क्रेडिट our 4ले नै भाग गरिसकेपछि 4 जिपी आयो। 4 जिपी आउनु भनेको 90.28 हो। 90.28 भनेको ए प्लस हो भनेर बुझ्नुपर्ने हुन्छ। गुड। अब हेर्नुहोस्, यो हाम्रो एउटा थिमको निकाल्यौँ। यसै गरी हामीले प्रत्येक थिमको एक महिनामा मासिक रूपमा अथवा थिमगत रूपमा अथवा त्रैमासिक रूपमा हामीले रिपोर्ट दिनुपर्ने हुन्छ। मासिक रिपोर्ट दिँदा हामीले यसरी दिन्छौँ है। मासिक हामीले के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्ने हुन्छ। मासिकमा ती 3 महिनामा फारम हामीले प्रत्येक विद्यार्थीको यस्तो फारम भर्नुपर्छ, प्रत्येक विद्यार्थीको थिमगत निकाल्नुपर्छ र हामीले एउटा महिनामा कतिवटा थिम पढायौँ, एक महिनामा 3 महिनामा अथवा एक महिनामा हामी कतिवटा थिम पढायौँ हैन। त्यसको एक महिनामा 3टा थिम पढायौँ भने 3वटा थिमको हामीले के गर्नु पर्यो, यो एसेसमेन्ट गर्नु पर्यो, यो पढ्नु पर्यो, यसको सिकाइ उपलब्धि निकाल्नु पर्यो। र वार्षिक रूपमा गर्नु पर्यो भने टोटली हामीले कतिवटा इक्जाम लिएका छौँ थिमगत आधारमा टोटली हामीले निकाल्नु पर्ने हुन्छ। अब म उदाहरणको रूपमा के गर्न सक्छु भने my English grade 1 को चाहिँ राहुल बुढाकै बारेमा उसले लिएको चाहिँ के, उसले निकालेको, उसले चाहिँ सिकाइ उपलब्धि, उसले चाहिँ थिम अन्तर्गत रहेका सिकाइ उपलब्धि र उसले प्राप्ताङ्क उसले चाहिँ थप सहायतामा कति गर्यो, रेगुलरमा कति गर्यो, उसले चाहिँ तिनवटा हामीले पढ्दाखेरि त्यो चाहिँ एउटा म उदाहरणको रूपमा देखाउन चाहन्छु। अहिले मैले यसलाई मेटेँ। यसरी तपाईले चाहिँ शैक्षिक सत्रको पहिलो 3 महिनामा चाहिँ 3 महिनामा 3वटा यसरी चाहिँ एसेसमेन्ट गर्नुभयो है। 3 महिनामा चाहिँ 3वटा चाहिँ थिमको चाहिँ एसेसमेन्ट गर्नुभयो। जस्तै कुनै विषयको विषय क्षेत्र, अब सब्जेक्ट चाहिँ इङ्ग्लिसको हो, सब्जेक्ट SUBJECT subject इङ्ग्लिसको हो, माई इङ्ग्लिसको हो है। सब्जेक्ट my NGLSS my इङ्ग्लिसको गर्नुभयो तपाईँले, माई इङ्ग्लिसको गर्नुभयो र कसको गर्नुभयो, स्टुडेन्ट नेम भनेको राहुल बुढा, राहुल बुढाकै गर्नुभयो र 3वटा गर्नुभयो। जस्तै अघि हामीले चाहिँ मी एन्ड my फ्यामिलीको पढ्यौँ, यसरी बुझ्नु होला है। यसरी गर्न सकिन्छ हामी। कर्म सङ्ख्या, त्यसपछि थिमको नाम, त्यसपछि थिम अन्तर्गत मुख्य सिकाइ उपलब्धि सङ्ख्या, थिम अन्तर्गत मुख्य सिकाइ उपलब्धि सङ्ख्या कति हुन्छ त्यो। त्यसपछि चाहिँ के भयो, प्राप्ताङ्क, थप सहायतापछि प्राप्ताङ्क, प्राप्ताङ्क त प्राप्ताङ्क भयो, प्राप्ताङ्क तर कति थप सहायतापछि, हामी थप सहायता पछिको गर्ने हो है। रेगुलरमा त कम आएको हुन्छ, सुधार भएको हुँदैन है, त्यसले हामीले चाहिँ मान्ने होइन, तर कमै आयो भने बढाउने चाहिँ हो है। प्राप्ताङ्क र उपलब्धि प्रतिशत, उपलब्धि प्रतिशत भनेर हामी यसरी राख्न सक्छौँ है। वानमा के भनेको छ भने थिमको नाम me and my एफएमएलवाईमा me and my फ्यामिलीको एरिया अथवा थिममा उसले कति ल्याएको थियो भने 18वटा सिकाइ उपलब्धि थिम अन्तर्गत 18वटा थिए सिकाइ उपलब्धि गर्नुपर्ने थियो है। अनि त्यो थिम अन्तर्गत 18वटामा उसले चाहिँ थप सहायतापछि उसले कति नम्बर पायो, 65 पाएको थियो। 65 के थियो, पाएको थियो भने टूमा अर्को पनि एउटा चाहिँ तपाईँले त्यो 3 महिनामा गर्नुभयो भने अल्फाबेट भन्ने एउटा ALPHABT alphabet पनि पढ्नुभयो। अल्फाबेटमा कतिवटा थियो उदाहरण बुझ्नुहोस्, बुझि भयो। थिम अन्तर्गत कतिवटा सिकाइ उपलब्धि त्यो पाठ्यक्रममा हेर्नुहोला, निर्देशिकामा हेर्नुहोला। यो हजुरहरूले चाहिँ मैले तपाईँले बुझाउनका लागि मैले चाहिँ उदाहरणस्वरूप मात्र सिकाएको छु, त्यो हजुरलाई गाइड हुनेछ है। अल्फाबेटमा मानौ 24 थियो अरे, 24 थियो अरे। किताबमा बढी पनि हुनसक्ला है, तर यो मानेको मात्रै यो मैले हजुरलाई बुझाउनका लागि। 24 थियो भने उसले कति नम्बर ल्यायो? 81 नम्बर ल्यायो अरे मान है। र त्यसपछि थ्रीमा तिनवटा थिम पढियो। पहिलो 3-3 महिनामा my daily life, my daily life, daily life, LIF, my daily life भन्ने पार्ट एरियामा थिमको नाम, थिममा कतिवटा उन्मुखी सिकाइ गर्नुपर्ने थियो भनेपछि कतिवटा 1717वटा चाहिँ सिक्नुपर्ने थियो अरे। अब उसले नम्बर कति ल्यायो? उसले थप सहायतापछि 61 नम्बर ल्यायो भनेपछि कतिवटा गरियो? तिनवटाको मूल्याङ्कन, तिनवटालाई हामीले चाहिँ तिनवटाको थप सहायतापछि यति यति प्राप्ताङ्क बढ्दै गयो। अघिल्लोमा कम थियो होला, 40मा 24मा थोरै आएको थियो होला। हामीले बढाउँदै जाँदा के भयो भने हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा छ टिचरहरूका लागि। टिचरहरूले कतिपयले गरेकै हुनुहुन्न, कतिपयले गर्दै गर्नुहुन्न होइन, एकदम विडम्बना छ त्यसमा है। अनि अब यो गर्दाखेरि त के थियो भने हाम्रो चाहिँ के थियो, थप सहायता पछिको सिकाइ उपलब्धि भनेको थप सहायता पछि होइन थिम अन्तर्गत रहेका मुख्य सिकाइ उपलब्धिमा प्राप्त गरेको उपलब्धि स्तर अङ्कको जोड भनेको थियो। त्यो जोड भनेको थियो भने त हामी 65 सिधै राख्न सक्यौँ नि। 65 4 इन्टु 18 राख्न सक्यौँ। किन 18 सिकाइ गर्नुपर्ने थियो? यसमा मी एन्ड my family 18वटा सिकाइ गर्नुपर्ने थियो, त्यसैले गर्दा 18। यदि हामी इङ्ग्लिस पुरै सब्जेक्टको निकाल्नु पर्ने थियो नियरली भनेपछि त हामी कति राख्छौँ? त्यसरी बुझ्ने हो नि, इन्टु 100। बुझ्नुभयो? यसरी गर्दा कति भयो हेर्नुहोस्, अघि हामीले निकालेको थियौँ 90.28% आयो। यस हेर्नुहोस्, अब त्यसपछि फेरि हामीले अब 81 आएको छ, 81 बाई 4 इन्टु 24 हुने भयो, किनभने यति सिकाइ हुनुपर्ने हो। यस यहाँ हामीले काट्दा कति भयो? 84.3737% यहाँ आयो। यस त्यसपछि यहाँ पनि 61 अपन 4 इन्टु 17 इन्टु 100 गर्दाखेरि कति आयो भन्दाखेरि 8989.70 70, यस 70 आउँछ। अथवा तपाईँहरू अलि हेर्नुहोला, अलि मिस्टेक भएको हुन पनि सक्छ, सुधार्नु होला। अब तपाईँहरू धेरै ज्ञानी पनि हुनुहुन्छ, धेरै अध्ययनशील पनि हुनुहुन्छ, तपाईँहरूले यसरी हेर्नुहोला, केही मिस्टेक हुन सक्ला है। अनि यसरी गर्दा के भयो भने हामीले एक महिनामा एक पढाएका थियौँ या एक महिनामा हामीले कति पढाएका थियौँ? 3 महिनामा 3वटा हामीले थिम पढायौँ र 3वटा थिमको हामीले थप सहायता पछिको उपलब्धि निकाल्यौँ त्रैमासिक रूपमा। निकाल्दाखेरि अब यहाँ कति थियो भने जम्मा 59 सिक्नुपर्ने 59 थियो। तिनवटा थिम गरेर सिक्नुपर्ने लर्निङ सिकाइ सङ्ख्या 59 सिक्नुपर्ने थियो। र हामीले थप सहायतापछि कति नम्बर पायौँ भने कति पायौँ? 207 नम्बर हामीले प्राप्त गऱ्यौँ, सिकाइ उपलब्धिपछि प्राप्त गऱ्यौँ। यति प्राप्त गरिरहँदा अब यति प्राप्त त गऱ्यौँ, अब हामीले के गर्यौँ? वैशाखको महिनामा वैशाखमा एउटा थिम सिक्यौँ, ज्येष्ठमा हामीले एउटा थिम सिक्यौँ, असारमा हामीले एउटा थिम सिक्यौँ है, असारमा यो तिनवटा थिम सिक्यौँ। यो जो एउटा तिनवटा थिम सिकिसकेपछि अब हामीले त के गर्नु, सिकाइ उपलब्धिको प्रतिवेदन दिनुपर्ने भयो, रेकर्ड राख्नुपर्ने भयो है, तिनवटा महिनाको राख्नुपर्ने भयो। अब राख्नु पर्दा अब हामीले के निकाल्नु पर्यो? उपलब्धि प्रतिशत निकाल्नु पर्यो है। उपलब्धि के गर्नु पर्यो? उपलब्धि प्रतिशत निकाल्नु पर्यो। अब निकालिसकेपछि अब टोटल हाम्रा यी थिम कति छन्, यी थिम अन्तर्गत हामीले रहनु पर्यो। थप सहायतापछि मूल्याङ्कन पश्चात सबै थिममा विद्यार्थीले प्राप्त गरेको जम्मा अङ्कको जोड हुनु पर्यो। यो के हुनु पर्यो भने थप सहायतापछि मा मूल्याङ्कन पश्चात सबै थिममा विद्यार्थीले प्राप्त गरेको के प्राप्त गरेको जम्मा अङ्कको जोड, जम्मा अङ्कको के जोड अपन के 4 त छँदैछ, इन्टु कति सिक्नुपर्ने थियो तिनैवटामा? यस एउटामा भइदियो हामी 18 राख्थ्यौँ, अर्को थिमको भइदियो भए हामीले जति थिमको चाहिँ सिकाइ उपलब्धिहरू तोकेको छ आउटकम अफ लर्निङ त्यति राख्थ्यौँ भने यहाँ हामी कति राख्छौँ? तिनैवटा लिएको हुनाले तिनैवटाका कति राख्छौँ त हामी 59 राख्छौँ। ओके, बुझ्नु भएको छ? इन्टु 100 हुन्छ है। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, 2007 अपन 4 इन्टु 59 इन्टु 100 भयो। यस भयो, सिधै गरिदिनुहोस् तपाईँहरू, सिधै एकैचोटि गुणन गरिदिए पनि हुन्छ। 20,700 होइन, 20,700 हुन्छ सिधै। तपाईँहरू यसलाई पनि गुणन गरेर राखिदिनुहोस्, सिधै राखिदिनुहोस्। 236 हुन्छ, भन्नुभयो। त्यसपछि हामीले एकैचोटि काटिदिनुहोस्, काटेपछि कति आउँछ भने 87.71% आयो, मासिक त्रैमासिक रूपमा आयो। ए मिस्टेक गरिरहेको छु है, इङ्ग्लिस नेपाली भएको छ। 87.71% आयो, यो पर्सेन्ट आयो, बुझ्नुभयो? यस, अब यो पर्सेन्ट आइसकेपछि के गर्ने त है? 87 भनेको त ए हो भन्ने हामीले थाहा छ। 80 देखि माथि र 90 भन्दा कम भनेकै छ, 80 भन्दा बढी र 90 भन्दा कम भनेकै छ। ए आउनु भनेको चाहिँ 3.6 हो भन्ने पनि थाहा छ है। यो भनेको चाहिँ के हो? ए भनेको 3.6 जिपिए हो भन्ने पनि थाहा छ। तर ए हो भन्ने आधार के त? आधार के बुझ्नु त पर्यो नि आधार। अब यसको आधार भनेको के हो? डब्लुजिपी हो। डब्लुजिपी हो यसको आधार है। यसको आधार के हो? डब्लुजिपी 3.6 हो। यस 3.6। अब डब्लुजिपी बराबर त हामीलाई थाहा छ है, डब्लुजिपी बराबर थाहा छ। अब डब्लुजिपी, अब म यसलाई मेट्छु एकछिन, यो माथिकोलाई म मेट्छु है, यो माथिकोलाई मैले मेटेँ। यति मेटिसकेपछि अब डब्लुजिपी हेर्नुहोस् है। अब चाहिँ डब्लुजिपी कति हो त थाहा पाउनु त पर्यो। वेजेस कति त त्यसको वेजेस भन्ने कुरा त बुझ्नु पर्यो। यस वेजेस भनेर सिएच हो। सिएच भनेको क्रेडिट our into के हो? अब्टेन जिपी, टिएआई यानि अब्टेन्ड जिपी हो। यस अब्टेन जिपी भनेको के हो? क्रेडिट our इङ्ग्लिसको 4 हो इन्टु अब्टेन जिपी भनेको 3.6 हो। किनभने यसको ए आएको छ, ए आएको भने 80 देखि बढी र 90 भन्दा कम हो। त्यसैले गर्दा 80 देखि बढी हुनु भनेको 3.6 हो। 3.6 भनेको के हो? 3.6 भनेको 80 भन्दा बढी 90 भन्दा कम हो, 3.6 हो। 3.6 भनेको ए हो। ए भनेको एक्सिलेन्ट हो। ए भनेको के हो? एक्सिलेन्ट हो। ए भनेको के हो? एक्सिलेन्ट त हो, तर अब उसको के हो? 3.6 जिपी हो। एआई को ए भनेको 3.61 देखि 3.61 3.21 देखि 3.6 हो भन्ने कुरा हामीले बुझिलियौँ। अब यो बुझिसकेपछि कति भयो यहाँ? 4 3 12, 6 चौको 24, कति भयो? 3.6, 12 हेर्नु है कति भयो? 12 13 14, 14.4 भयो। यस 14.4 आयो। 4 आइसकेपछि त्यसको क्रेडिट our कति हो? 4 हो। यसको के हो क्रेडिट our? 4 हो। अब हामीले काटिदिउँ, काटौँ काटौँ, हेर्नुहोस् 4 3 12, यस हेर्नु 4 3 12, 2 रह्यो त्यहाँ है। 2 रहिसकेपछि 24 भयो, 4 6 जा 8 आयो। यस 4 6 जा के 24। यस यो जिपिए ग्रेड पोइन्ट एभरेज यो आयो, बुझ्नुभयो? यही हो आधार, यो आधारले नै हो हामी राख्न त सक्छौँ, तर डब्लुजिपी निकाल्ने, यो डब्लुजिपी भनेको यो जिपिए को आधार हो। यदि नेपालीमा 5 छ भने हामी सिएच 5 राख्छौँ र 5ले भाग गर्छौँ। इङ्ग्लिसमा 4 थियो, 4ले भाग गऱ्यौँ। यस अनि टोटल विषयको हामी एउटा विषयको निकाल्छौँ भने सब थिमलाई जोडेर अब इङ्ग्लिसको कति छ 26 र 26ले हामी टोटल कसलाई हामी डब्लुजिपीलाई के गर्छौँ, क्रेडिट आवरले भाग गर्छौँ। सपोज that कुनै टोटल डब्लुजिपीलाई हामी केले टोटल क्रेडिट आवरले विषयकोले गर्छौँ र एनुअली रूपमा आउँछ। यसरी हामीले सिक्न सक्छौँ। तपाईँहरू नोट गर्नुहोस्। अब हामीले वार्षिक रूपमा गर्दा कसरी गर्छौँ भने यस्तै गरेर हामीले चाहिँ 3 महिनामा चाहिँ 3वटा थिम पढाएर थिम एउटा निकाल्यौँ। त्यसै गरी हामीले चाहिँ कति महिनामा वार्षिक एनुअल इक्जामसम्म चाहिँ हामीले कतिवटा थिम पढायौँ है। यस्तै गरी 3 महिनाको निकाल्यौँ। फेरि हामी 3 महिनापछिको चाहिँ फेरि यसरी निकाल्छौँ र एनुअल इक्जामसम्म कति महिनामा कति थिम पढाएका छौँ त्यही अनुसारको हामी निकाल्छौँ र त्यसको सिकाइ उपलब्धि थिम अन्तर्गत रहेका सिकाइ उपलब्धि सङ्ख्या कति कति पढाइ भयो त्यो राख्छौँ र थप सहायतापछि कति अङ्क आएको छ त्यसको हामी जोड गर्छौँ र त्यो जोड गरिसकेपछि हामीले के गर्छौँ, हामी उपलब्धि स्तर निकाल्छौँ। उपलब्धि स्तर निकालिसकेपछि यसरी नै एउटा हामी विषयको के निकाल्छौँ, जिपिए निकाल्छौँ। विषयको जिपिए निकालिसकेपछि हामी अन्तिममा हामी जो ग्रेड सिट दिने बेलामा हुन्छ सबै विषयको यसरी निकालेर हामी के गर्छौँ, हामी चाहिँ त्यसको चाहिँ टोटल हामी के गर्छौँ, डब्लुजिपी निकालेर त्यो टोटल डब्लुजिपी निकाल्दा के गर्छौँ भने प्रत्येक विषयको क्रेडिट our र उसले ल्याएको जिपिए प्लस प्रत्येक विषयको क्रेडिट our उसले ल्याएको जिपी है, प्रत्येक विषयको क्रेडिट our into उसको जिपी डब्लुओजेज निकाल्छौँ र डब्लुओजेसलाई चाहिँ डब्लुजिपीलाई हामी के गर्छौँ, जोड गरेर त्यसपछि क्रेडिट आवरले हामी के गर्छौँ, भाग गरेर हामी अन्तिम उसको जिपी निकाल्छौँ। यसरी बुझ्नुहोला। आजलाई यो क्लास जस्तो लाग्यो त्यस्तै कमेन्ट फिडब्याक गर्नुहुनेछ भन्ने लागेको छ मलाई। यस्ता धेरै कुराहरू, व्यवहारिक कुराहरूलाई म तपाईँहरूलाई साभार गराउने नै छु। मैले चाहिँ स्क्रिन सेयर गरेर भन्दा पनि मैले बोर्डमा पढाउँदाखेरि नै इफेक्टिभ हुन्छ भन्ने तरिकाले मैले सञ्चालन गरेको छु। र अब केही समयपछि मैले चाहिँ डिजिटल बोर्ड मार्फत तपाईँहरूलाई धेरै कुराहरू सिकाउनेछु। सिकाइ सहजिकरण साथी मार्फत विभिन्न कक्षाका सहजीकरण गरिनेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिँदै हस्, thank you so much.